नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी प्रदेशहरूको नामाकरण र स्थायी राजधानीमा केन्द्रित गरेका छौँ आजको अलगधारलाई। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक, तीनवटा प्रदेश बाहेक अन्य प्रदेशहरूले प्रदेशको स्थायी केन्द्र तोक्न र नामाकरण समेत गर्न सकिरहेका छैनन्। दर्शकवृन्द, निर्वाचन पश्चात प्रदेश सभा संसद बनेको 2 वर्ष पुग्न लाग्दा समेत प्रदेश नम्बर 2, 3 र 5 ले स्थायी राजधानी र प्रदेशको नामाकरण तथा प्रदेश नम्बर 1 ले स्थायी राजधानी टुङ्गो लगाए पनि प्रदेशको नामाकरण भने गर्न सकेका छैनन्। दर्शकवृन्द, केन्द्रसँग अधिकारका लागि लडाईँ गरिरहेका प्रदेशहरूले संवैधानिक अधिकारको प्रयोग गर्दै समस्या समाधान गर्न नसकेका हुन्। अहिले संसदमा समस्या समाधानका लागि सांसदहरूको बीचमा फरक फरक नाम र केन्द्रको विषयमा छलफल, बहस र चर्काचर्की परेपछि पनि सांसदहरूको विशेष स्वार्थले गर्दा समाधान भन्दा पनि समस्या झन्झन बढ्दै गएको देखिन्छ। दर्शकवृन्द, बाँकी अलगधारको यो रिपोर्टमा। चारवटा प्रदेशको नामाकरण हुन सकेन, स्थायी राजधानीको अन्योलता कायमै।
प्रदेश निर्वाचन भएको 2 वर्षसम्म अधिकांश प्रदेशको नामाकरण हुन सकेको छैन र केन्द्रको पनि टुङ्गो लाग्न सकेको छैन। यही कारण अस्थायी राजधानीबाटै प्रदेश चलिरहेको छ। तीनवटा प्रदेशले नाम र राजधानीको टुङ्गो लगाए पनि अन्य चारवटा प्रदेशको नामाकरण र केन्द्रको अन्यलता यथावत रहेको छ। प्रदेश नम्बर 1, 2, 3 र 5 नम्बर प्रदेशमा समस्या रहेको छ। हालसम्म प्रदेश 4 ले गण्डकी प्रदेश नामाकरण गरिसकेको छ। यस्तै प्रदेश 6 ले प्रदेशको नाम कर्णाली राखेको छ। यता प्रदेश 7 ले प्रदेशको नाम सुदूरपश्चिम भनेको छ।
केन्द्र र प्रदेशको नाम र राजधानी यो विवादित विषय नै हो। यो राख्दाखेरि के छ भने डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपहरू, इन्ट्रेस्ट ग्रुपमा नै बेसिकली भौगोलिक आधारमा इन्ट्रेस्ट ग्रुप, यो कहिलेकाहीँ यसमा राजनीति पनि जोडिन्छ, कहिलेकाहीँ राजनीतिदेखि बाहेक भौगोलिक क्षेत्रको आधारमा लुछाचुँडी यस्तो धेरै भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो नाम राख्ने काम चाहिँ बेसिकल्ली यो नाफाघाटाको विषय बन्न गएको छ। अहिले एउटा भौगोलिक क्षेत्रको भौगोलिक इकाइको चाहिँ मा बासिन्दाहरूको नाफाघाटाको विषय चाहिँ यसमा बढी हुन गएको छ। त्यस कारणले यो निर्णय तहमा बस्ने मान्छेहरूलाई निर्णायक उसलाई चाहिँ अब संसदले नै निर्णय गर्ने हो। अब तिनीहरूले प्रान्तीय संसदले निर्णय गर्नलाई उनीहरूलाई गाह्रो भएको होला। अब भोलि चाहिँ नि भोट ब्याङ्क भत्केला कि आफ्नो पोलिटिक्स नटिक्लेका कि नटिकेका कि भनेर चाहिँ नि यो बडो गाह्रो भएको छ। त्यस कारणले गर्दा यो कठिनाइ चाहिँ भएको बुझ्न सकिन्छ।
प्रदेश नम्बर 1 को राजधानी धनकुटा, इटहरी लगायत कहाँ राख्ने भन्ने विकल्पमा लामो समयसम्म छलफल चल्यो। अन्ततः अस्थायी राजधानी विराटनगरलाई नै स्थायी बनाइयो। प्रदेश नामाकरण भने टुङ्गो लागिरहेको छैन। नेपाल सरकारका पूर्व सञ्चार मन्त्री शेरधन राईले नेतृत्व गरेको प्रदेश 1मा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत गृह जिल्ला रहेको छ। तर यही प्रदेशमा नामाकरणको विषय भने पेचिलो बन्दै गएको छ। सगरमाथा, किराँत, लिम्बुवान, कोचिला, खम्बुवान, कोशी लगायतका नामहरूमा सांसदहरूबीच फरक फरक मत भइरहेका छन्।
नामको सम्बन्धमा सत्तारूढ पार्टीभित्रै एकमत हुन सकिरहेको छैन। त्यसमा पनि अब के छ भने खास गरिकन यो किराँत प्रदेश राख्ने सवालमा विवाद आइरहेको छ भन्ने कुराहरू मेरो जानकारीमा छ, होइन? र सत्तारूढ दल नै आफै एकमत नभइकन अब सरकारले यो ल्याउन नसकेको अवस्था हो। अब हामी चाहिँ के छ भनेदेखि प्रतिपक्षको रूपबाट राजधानी यहाँको नामाकरण भइसकेको छ र प्रदेशको नामाकरण पनि चाँडोभन्दा चाँडो हुनुपर्छ र यसलाई टुङ्ग्याउनुपर्छ। कमसेकम अब यो प्रदेश सञ्चालन भएको पनि 2 वर्ष बित्न लागिसकेको अवधि छ। अब यो अवधि अब आधा समय खेर गइसकेपछि पनि हामीले राजधानीको नाम जस्तो महत्त्वपूर्ण कुरालाई लगाएन भनेदेखि यो सरकारको कमजोरी देखिन्छ।
राजधानी टुङ्गो लागिसकेपछि अब नामको कुरा पनि छिटै टुङ्गो लाग्छ। अब नामको बारेमा हाम्रो बहसै सुरु भएको छैन। अब सुरु नभइकन अब यो चाहिँ विवाद भयो वर त्यो विवाद भयो भन्ने कुरा त्यो सत्य होइन। अब थोरै अब मत मतान्तरण त भइ नै हाल्छ। अब हाम्रो प्रदेशमा पनि अब 4-5 वटा दलहरूको सहभागी छ, दलहरूको आफ्नो आफ्नो धारणा हुन्छ। त्यसो भएको हुनाले स्वभावैले त्यो विचारहरू आउनु स्वाभाविक हो, तर विवाद भयो भन्ने कुरा होइन। अब छलफल बहस भइसकेपछि मात्रै कतिवटा विचारहरू प्रस्तुत हुन्छ, के के नामको बारेमा चाहिँ प्रस्तावहरू आउँछ भन्ने कुरो चाहिँ अब नामको बारेमा बहस सुरु भइसकेपछि मात्रै यो थाहा हुने कुरा हो।
प्रदेश 2 को अवस्था पनि उस्तै छ। उसले पनि प्रदेशको नाम र केन्द्रलाई टुङ्गो लगाउन सकेको छैन। स्पष्ट बहुमत कुनै दलको नभएको यो प्रदेशमा प्रदेशको नामाकरण र केन्द्रको टुङ्गो लगाउने विषय जटिल हुने सम्भावना देखिन्छ। मधेसवादी दलहरूले मिलिजुली सरकार बनाएको यो प्रदेशमा अहिले पनि अस्थायी राजधानी जनकपुरलाई स्थायी बनाउन प्रयासहरू भइरहेका छन्। यस्तै नामका विकल्पमा मधेस, जानकी, मिथिला भोजपुरा र मध्य मधेस मध्ये एउटा नाम फाइनल हुनुपर्ने विषयले पनि प्रदेश सभामा स्थान पाएको छ। यता वीरगञ्जलाई प्रदेशको केन्द्र बनाउनु पर्ने माग पनि प्रदेश सभामा उठ्न थालेका छन्।
यो राजधानी र नाम तोक्नलाई संविधानले व्यवस्था गरे अनुसार 2/3 प्रदेश सभाको सदस्य चाहिन्छन्, जुन कि यो प्रदेश नम्बर 2 मा कसैसँग 2/3 छैन। जसको अहिले हाम्रो गठबन्धनको सरकार छ उसँग सामान्य बहुमत छ, अनि प्रमुख प्रतिपक्षी र प्रतिपक्षीसँग बहुमत हुने कुरै भएन। जबसम्म विपक्षी दलहरूमध्ये कोही सत्ता पक्षसँग या सत्ता पक्षमध्येका कोही अन्य दलसँग मिल्दैनन् भने तपाईँको नाम र के भन्छन् राजधानी तय गर्न गाह्रो हुन्छन्। त एउटा फ्याक्टर हो 2/3 कसैसँग नभएर। अर्को कुरा, सरकारले यो प्रस्ताव ल्याउँछ भनेर भनेको थियो, तर हाम्रो प्रदेश सभा नियमावली जुन छ त्यसलाई संशोधन गरेर हामीले यो रास्तालाई खुला गर्यौँ, यो बाटोलाई खुला गर्यौँ कि होइन अब सांसदहरूले या दलहरूले पनि जो प्रदेश सभामा उपस्थित दलहरू छन् उहाँ दलहरूले पनि प्रदेशको नाम र राजधानी को प्रस्ताव हाल्नेछन्। यसरी हेर्दाखेरि यो दुईटा कुराले गर्दा सरकार र अर्को 2/3 गर्दा अलि विलम्ब हुन गयो।
प्रदेश सभामा नियमावली संशोधन विधेयक पास भइसकेपछि राजपा समाजवादी पार्टी दुईटैले संयुक्त रूपमा संयुक्तै प्रस्ताव चाहिँ दर्ता गराएको छ। प्रदेशको नाम मधेस प्रदेश, राजधानी जनकपुर धाम र धनुषा जिल्ला ढल्केबर सहित राखिदिएको छ, अन्तर्गिरी परिक्रमा राखिदिएको छ। तर मुख्यतः जनकपुर धामलाई नै केन्द्रित गरेको छ। यो समाजवादी पार्टी र राजपाले लिखितै प्रस्तावै सदनमा चाहिँ दर्ता गराइसकेको छ। अब त्यस्तै नेकपाको कुरा गरौँ भने नेकपाले जानकी प्रदेश र जनकपुर धाम र धनुषा जिल्ला राजधानी, उहाँको धनुषा जिल्ला राजधानी हो, पुरै धनुषा जिल्ला राजधानी धनुषा भनेर शब्द चाहिँ राख्नुभएको छ नेकपाले। त्यस्तै हामीले नेपाली काङ्ग्रेसको कुरा गरौँ, नेपाली काङ्ग्रेसले मिथिला भोजपुरा प्रदेश नाम राखेको छ, राजधानीमा जनकपुर धामै राखेको छ। त्यसकारण मलाई लाग्छ अब धेरै हदसम्म अब नजदिकमै गइसकेको छ। नाममा अलिकता चाहिँ समस्या देखिएको छ नाममा, तर राजधानी करिब करिब जनकपुर धाम हुन्छ भनेर करिब करिब पक्का नै जस्तो देखिन्छ।
संघीय राजधानी रहेको प्रदेश 3 को अवस्था पनि अन्य 3वटा प्रदेशको भन्दा फरक छैन। सांसदहरूको स्वार्थका कारण स्थायी प्रदेशको केन्द्र कहाँ राख्ने र नामाकरण के गर्ने विषयमा अन्यलता छँदैछ। प्रदेश 3 को नामका लागि गौरीशंकर, नेवा तामसालिङ र नेपाल मण्डलका विषयमा विवाद बढ्दो छ। यस्तै केन्द्रको रूपमा काभ्रे, भक्तपुर, नुवाकोट, चितवन र मकवानपुर प्रस्ताव अगाडि आएको छ।
सत्तापक्षभित्रकै आन्तरिक विवाद किन हो भन्दा दुई तिहाई स्पष्ट भएको सरकारले पनि यस्तो चिजमा निर्णय गर्न नसक्नु भनेको त कमजोरी नै हो र आन्तरिक विवादै हो। म तपाईँहरूकै सञ्चार माध्यमबाट के पनि निवेदन गर्छु भन्दाखेरि सत्तापक्षलाई तपाईँहरूको आन्तरिक विवाद चाँडै सकौँ, किन भन्दा होल सिङ्गो प्रदेश नै चाहिँ यसको अनिर्णयको बन्दी बनिरहेको अवस्था छ होइन। यसले चाहिँ कसलाई पनि हित गर्दैन र यसले चाहिँ संविधानको मर्यादाहरूको होइन मानको विपरीत पनि छ यो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु।
तपाईँको जानकारीको लागि सत्तापक्षकै कतिजना मान्यजीहरू चाहिँ हामीसँग सहकार्य सल्लाह गर्दाखेरि चाहिँ राजधानीको विषय चाहिँ उहाँहरूलाई पनि पोलेको छ।
स्थायी र अस्थायी भएर धेरै फरक पर्छ। अब मानसिकता नै अस्थायी भइसकेपछि त्यसमा काम गर्ने पन नै हाम्रो समितिको काम गर्ने कामहरू नै सबै अस्थायी रूपमा भइरहेको छ। अहिलेसम्म कार्यालय अस्थायी छन्, कर्मचारी अस्थायी छन्, सबै हिसाबमा अस्थायीकै रूपमा काम भएको हुनाले यो स्थायित्व काम गर्न नसकेको हुनाले यो त्यति हामीले सोचेको जस्तो हुन सकेको छैन।
फरक प्रक्रिया अपनाउने बाटै छैन। तर यो संसद भनेको चाहिँ के हो भने सकेसम्म आन्तरिक रूपमा सहमतिले गरेर त्यहाँ औपचारिक प्रक्रिया मात्रै गर्ने भए हुनाले सायद भित्री होमवर्क भइरहेको बुझेको छु राजनीतिक दलहरूको नेतृत्वहरूको तहमा। यो प्रदेशको मात्रै मामिला पनि होइन, यो चिन्ताको चासोको विषय चाहिँ सङ्घीय नेता राष्ट्रिय नेताहरूको पनि कुरा आउँछ होइन। र त्यो माथिसँग पनि सम्बन्धित भएको हुनाले माथिको सहमति आइसकेपछि प्रदेशले आफ्नो प्रक्रियामा टुङ्ग्याउने भन्ने कुरा नै भएर त्यो ढिलो भए जस्तो मैले चाहिँ बुझेको छु।
नेकपाका प्रभावशाली नेता शङ्कर पोखरेलले नेतृत्व गरेको प्रदेश 5 को अवस्था पनि उस्तै छ। यो प्रदेशले प्रदेशको राजधानी र केन्द्रको नाम टुङ्गो लगाउन सकेको छैन।
हो दर्शकवृन्द, प्रदेश नम्बर 2 र 5 ले समिति बनाएर उपयुक्त विकल्पको खोजी गर्ने प्रयास नगरेका भने होइनन्। तर प्रदेश 2 मा संवाद तथा सुझाव आयोगले 19 वैशाखमा तयार पारेको प्रतिवेदन गुमनाम बनाइएको छ। 6 महिना लगाएर बनाइएको तयार पारिएको 64 पृष्ठ लामो प्रतिवेदन गुपचुप राख्नाले समस्या बढाएको छ दर्शकवृन्द। त्यस्तै प्रदेश नम्बर 5 ले समस्या समाधानका लागि आयोग बनाएकै हो, तर समितिले समयमै काम सकेर प्रतिवेदन बुझाउने सकेको भन्ने अवस्था देखिएको छैन दर्शकवृन्द। 3 महिनाभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउन भनिए पनि काम सम्पन्न नभएर समितिको समय 6 महिना थप गरिएको छ अहिले। यसरी लापरवाही बढ्दा संघीयता कार्यान्वयनको चरणमा विवाद र समस्या समाधान गर्नुको साटो झन्झन बढ्दै गएको छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्टमा। नेताहरुको शक्ति मोहले निर्णयमा विलम्ब, प्रदेश नम्बर 2 मा प्रतिवेदन नै गायब।
भदौ 9 गते प्रदेश 3 को प्रदेशसभा बैठक 2 महिना पश्चात बस्यो। उक्त बैठकमा प्रदेशको नाम तथा केन्द्रको टुङ्गो लगाउनु पर्ने माग सांसदहरूले गरे। प्रदेश नम्बर 2 मा समेत बहस चर्किँदो छ। प्रदेश नम्बर 1 ले प्रदेशको नाम टुङ्गो लगाउने बहस व्यापक रूपमा अघि नबढाएको सत्ता पक्षको सांसदहरूको तर्क छ। तर सम्पूर्ण प्रदेशहरूमा दल र दलका प्रभावशाली नेताहरूबीच मत मतान्तर भएका कारणले निष्कर्ष निकाल्ने समय बढ्दै गएको छ।
केही न केही अप्ठ्यारो पार्ला, कतिपय साइकोलोजिकल अप्ठ्यारो पनि पार्ला, यति पनि गर्न सकेनन्, अहिले के संहिता चलाउँछन् भन्ने पनि होला होइन, अब गर्नुपर्ने काम गरेनन् भन्ने पनि होला। तर तत्काल चाहिँ जनताको रोजीरोटीको कुरा, जनतालाई सेवा पुर्याउने कुरामा त्यति धेरै ठुलो फरक पर्ने त होइन नि यसले। अब त्यस कारणले गर्दाखेरि एउटा संयन्त्र बनाएर अथवा सहमतिमा अथवा चाहिँ नि एउटा उपयुक्त नाम र राजधानी चाँडोभन्दा चाँडो तोक्नुपर्छ, चाँडोभन्दा चाँडो यसलाई सल्टाउनुपर्छ। तर तपाईँले त चाँडो गरे बापत चाहिँ अब ठुलो समस्या आउँछ, तपाईँले धान्नै नसक्ने समस्या आउँछ, नदुखेको टाउको दुखाउँछ भनेदेखि 2 दिन पछि ढक्दा के फरक पर्छ? यो चाहिँ नि के भन्छ ट्याक्टिस हो क्या, पोलिटिकल ट्याक्टिस हो। जसले चाहिँ नि यो पोलिटिकललाई म्यानेज गर्ने, सङ्घीयतालाई म्यानेज गर्ने ठाउँमा जोर हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ बरु हिसाब किताब गरेर चाहिँ यसलाई गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ। र यसरी गर्नुपर्छ कि त्यो चाहिँ नि एउटा सहमतिमा गर्नुपर्छ र त्यो गरे बापत चाहिँ द्वन्द्व नहोस्, गरे बापत चाहिँ नदुखेको टाउको नदुखोस्। अहिले चाहिँ नि संसद एक किसिमले नदुखिरहेको टाउको भोलि गएर दुख्ने खालको खाने यसको खालको हुनु भएन।
प्रदेश 2 ले समस्या समाधान गर्न बनाएको संवाद तथा सुझाव आयोगले 19 वैशाखमा प्रतिवेदन बुझायो, तर त्यो प्रतिवेदन प्रदेश सरकारले गुमनाम बनाइदिएको छ। 6 महिना लगाएर तयार पारिएको 64 पृष्ठ लामो प्रतिवेदन गुपचुप किन राखियो भन्ने विषयमा शङ्काहरू उब्जन थालेका छन्।
पब्लिक हुनु पर्दथ्यो, जनता सामु आउनु पर्दथ्यो। अब यो सरकारले दिने जवाब हो। म त्यो पार्टीको एउटा सांसद भएकोले मैले जवाब दिन सक्दैन। तर मेरो विचारमा पनि जुन एउटा सुझाव समिति गठन गरेका थियो 3 सदस्य, त्यसले बनाएका रिपोर्टहरू सरकारले पब्लिकका माझमा, पिपुलका माझमा ल्याउनु पर्दथ्यो।
प्रदेशको नाम के हुने भयो, प्रदेशको जनता के नाम राख्न चाहन्छन्, त्यसको एउटा गाइडलाइन आयो र प्रदेशको राजधानी कहाँ राख्ने हो त्यसको एउटा गाइडलाइन आयो। त्यसकारण त्यो एउटा गाइडलाइनको लागि नै बनाइएको थियो। आयोगले नै निर्णय गर्ने हो भने त्यो कहीँ लेखेकै छैनन्।
संविधानले पनि त्यो आयोगले निर्णय गरेको भए मलाई लाग्छ त्यो लागू हुँदैन थियो, त्यो गैर संवैधानिक हुन्थ्यो। आयोगले त सुझाव लिने हो नि, त्यो सुझाव चाहिँ सङ्कलन गरियो र त्यसै कारण मलाई लाग्छ आयोगले आफ्नो काम चाहिँ गरेको छ।
प्रदेश 5ले पनि समस्या समाधानका लागि आयोग बनाएकै हो, तर समितिले आफ्नो काम फत्ते गर्न भने सकेको छैन। संविधानको धारा 295 अनुसार नाम र केन्द्रको टुङ्गो लगाउनु पर्ने हो। उपधारा 2 बमोजिम विवाद समाधानका लागि संसदीय निर्वाचनको विकल्प अगाडि सारिएको छ। उपधारा 2 मा लेखिएको छ, धारा 56 को उपधारा 3 बमोजिमका प्रदेशको नामाकरण सम्बन्धित प्रदेश सभाको सम्पूर्ण संख्याको 2/3 बहुमतबाट हुनेछ।
संवैधानिक बाधा अडचन त्यस्तो ठ्याक्कै यो आज गर्दाखेरि चाहिँ नि संविधान पालना गरेको हुने, 2 महिना पछाडि गर्दाखेरि अथवा 4 महिना पछाडि गर्दाखेरि संविधान पालना नगरेको हुने त्यसो त होइन। एउटा लोजिकल, एउटा लेजिटिमेट एक्सपेक्टेसन जो हुन्छ नि त्यो अनुसार गर्नुपर्ने हो। तर यसमा अलिकति चाहिँ स्टेटम्यानसिप भन्छ नि, स्टेटम्यानसिप, लिडरसिप देखाउनु पर्ने, एउटा कला देखाउनु पर्ने, म्यानेजमेन्टको कला देखाउनु पर्ने, लिडरसिपको कला देखाउनु पर्ने ठाउँ चाहिँ यो हो। अब यो चाहिँ अलिकति मेन तरिकाले पोलिटिक्समा घुसेर पोलिटिकल्ली म्यानेज गर्नुपर्ने कुराहरू यो, किनभने धेरै इन्ट्रेस्ट ग्रुपहरू छ नि त, सबैलाई ब्यालेन्स गर्नु पर्यो र सबैलाई चाहिँ नि एउटा चाहिँ आश्वासन दिनुपर्छ कसैले के गर्नु। तर अब एउटा जस्टापोज भएको छ नि होइन, अब दाङमा राख्ने कि नेपालगञ्जमा राख्ने कि बुटवलमा राख्ने कि यस्ता कुराहरू जुन छन् नि, त्यसले गर्दाखेरि त त्यो भौगोलिक क्षेत्रकै बासिन्दाहरूको चाहिँ नि कन्फ्रन्टेसन जस्तो भयो होइन। भोलि चाहिँ नि दाङमा राख्ने बित्तिकै अर्को क्षेत्रकोले चाहिँ नि आएर चाहिँ नि कन्फ्रन्टेसनमा आउने, अर्को क्षेत्रमा राख्ने बित्तिकै दाङकोले कन्फ्रन्टेसन गर्ने, त्यस्तो भयो भने त्यस्तो कन्फ्रन्टेसनलाई चाहिँ अभोइड गर्नुपर्छ। त्यो अभोइड कसरी हुन्छ भने कहिलेकाहीँ चाहिँ अलिकति टाइम लिँदा पनि हुन्छ, एउटा म्याचुरिटी हुन्छ नि, बिस्तारै बिस्तारै म्याचुरिटी आउँछ। कहिले कहिले त्यो इन्ट्रेस्ट ग्रुपहरूको इन्ट्रेस्ट नै तलमाथि परेर पनि म्याचुरिटी आउँछ। त्यस कारणले गर्दाखेरि कहाँ क्लिक गर्ने र कहाँ स्ट्राइक गर्ने भन्ने कुरो चाहिँ लिडरसिपले तय गर्नुपर्छ।
सहमतिको विकल्प भन्दा पनि एकै दलभित्रको फरक मतले समस्या बढाएको विश्लेषणहरू भइरहेका छन्। अन्तरपार्टी सहमति जुट्न नसके मतदानको विकल्प पनि छ, तर त्यो विकल्प प्रयोग गर्न प्रदेश सांसदहरू तयार छैनन्। प्रदेश नम्बर 1, 3 र 5 मा नेकपाको बहुमत रहे पनि प्रभावशाली नेताहरूको जुङ्गाको लडाईँका विवादहरू बढ्दै गएको देखिन्छ। प्रदेश 2 मा मधेसवादी दलहरूको संयुक्त सरकार छ र त्यहाँ पनि विवाद उस्तै छ।
एउटा नेताले कहाँ राजधानी राख्दाखेरि कति भोट पाउँछ, अब अर्को सांसदले कति पाउँछ अथवा अर्को सांसद वेटिङ सांसदले कति पाउँछ, त्यही कुराले चाहिँ प्राथमिकता पाएको छ। पोलिटिकल्ली र जोग्राफिकल्ली यो डिभाइडेड भएको छ, त्यस कारणले गाह्रो भएको छ। अब सङ्घीयताको डेभलपमेन्टको हिसाबले यसलाई हेर्दाखेरि चाहिँ के छ भने यस्तो कुरा अनौठो होइन, सङ्घीयतामा यो भइ नै रहन्छ। किनभने नयाँ राजधानी राख्नु छ, नयाँ नाम राख्नु छ, आफ्नो प्रदेशको आफ्नो क्षेत्रको नाम राख्दाखेरि चाहिँ नि मैले चाहेको नाम भइदियोस् भनेर सबैले भन्न सक्ने त्यो स्वाभाविक हो। मैले चाहेको ठाउँमा भर्सक मेरै ठाउँमा मेरै नजिकै राजधानी भइदियोस्, मेरै जग्गाको पनि भाउ बढोस् भन्ने चाहिँ नि शुभकामना धेरैजनाको हुनसक्छ। त्यस कारणले यो द्वन्द्वात्मक कुरा हो, यो कन्फ्लिक्ट त यसमा भइ नै रहन्छ।
कर्णाली प्रदेशले सबैभन्दा पहिले प्रदेशको विवाद समाधान गरेको थियो। मन्त्रीमण्डल निर्माण भएको केही समयमै नाम र प्रदेशको केन्द्र टुङ्गोमा उसले पुर्याएको हो। प्रदेश 4 मा पनि यो विषयलाई क्लोज गरिसकिएको छ। उसले प्रदेशको नाम गण्डकी र प्रदेशको राजधानी पोखरालाई तोकेको छ। 2075 ज्येष्ठ 21 मा बसेको प्रदेश सभाले नामाकरण र केन्द्रकरण गरेको हो। यस्तै 2075 साल असोज 12 गते बसेको प्रदेश सभाको बैठकले प्रदेश नम्बर 7 को सुदूरपश्चिम प्रदेश नामाकरण गर्यो।
क्यापासिटी टु डिसाइड, एउटा common sense, common sense is not common भन्छ, त्यो सबैमा हुँदैन होइन। एउटा कमन सेन्सको आधारमा इन्ट्रेस्ट ग्रुपहरूलाई एकुमुलेट गरेर त्यसलाई समायोजन गरेर तिनीहरूलाई एड्रेस गरेर सहमतिको आधारमा चाँडोभन्दा चाँडो प्रदेशको नाम र राजधानी तोक्नुपर्छ होइन। यो चाहिँ नि म्यानेजमेन्टको क्यापासिटी, लिडरसिपको क्यापासिटी, अलिकति कानुनी संवैधानिक ज्ञान, ती सबैको मिश्रणको आधारमा यो गर्न सकिन्छ। र यो चाहिँ असम्भव कुरा होइन, सम्भव कुरा हो। यो चाँडोभन्दा चाँडो गर्नुपर्छ। जति ढिलो भयो त्यति बढी नै क्वेसन हुन्छ, जनप्रतिनिधिमाथि क्वेसन हुन्छ, अब के गरेर यति पनि गर्न सकेनन् भनेर तपाईँले भने जस्तो हुन्छ। त्यो चाहिँ गर्नु भएन, चाँडोभन्दा चाँडो गर्नुपर्छ।
सङ्घीयता कार्यान्वयनका चरणहरूमा यस्ता विवादहरू आउनु सामान्य विषय हो, तर समाधान नगरी विवाद लम्ब्याउँदै जानु चाहिँ जटिल हुन सक्छ। त्यसैले बेलैमा सांसदहरूको ध्यान यतातर्फ जान आवश्यक छ।
हो दर्शकवृन्द, प्रदेशको केन्द्र र नामाङ्कन टुङ्ग्याउन बाँकी रहेका 4 मध्ये 3 प्रदेशमा नेकपाको बहुमत छ दर्शकवृन्द। संविधानले बहुमतको प्रयोग गरेर समस्या समाधान गर्ने बाटो प्रशस्त गरेको छ, तर त्यस अनुरूप काम गर्न सत्तारूढ दलले चासो देखाएको देखिएको छैन दर्शकवृन्द। प्रतिवेदनहरू गोप्य राखेर पनि समस्या समाधान हुँदैन दर्शकवृन्द। तत्कालै नगर्दा फरक नपर्ने भए पनि यस्ता विषयहरूमा विवाद सृजना गर्दा सङ्घीयतालाई संस्थागत गर्नभन्दा विवाद बढाउनेतर्फ सबैको ध्यान जान्छ दर्शकवृन्द। त्यसैले यो घटना चाँडोभन्दा चाँडो सम्पन्न गरेर अघि बढ्न जरुरी छ दर्शकवृन्द। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। प्रतिक्रिया मार्फत हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdharimagechannels@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगइन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।